45 एकदमै इम्पोर्टेन्ट लेसन, बाई र नोनी लगाएर सेन्टेन्स बनाउनेछौँ। त्योभन्दा पहिला सामान्य मिनिङहरू कण्ठ गरिहालौँ है त हतार हतारमा। सिन्जिमास भनेको विश्वास गर्नु। कसैलाई विश्वास गर्नुहुन्छ? गर्नुहुन्न नि हैन। सो सिन्जिमास भनेको विश्वास गर्नु। सिन्जिमास। जिकोनी आइमास भनेको दुर्घटनामा पर्नु। जिकोनी आइमास, जिको भनेको घटना, आइमास भनेको त्यो सँगै घटनामा पर्नुलाई जिकोनी आइमास भन्छ। रामसान कम्पनी जाँदै थियो, एक्सिडेन्ट भयो, सो जिकोनी आइमासिता, रामसानगा जिकोनी आइमासिता। क्यान्सेरु सिमास भनेको क्यान्सल गर्नु, यो त सामान्य छ। क्यान्सल, क्यान्सेरु, क्यान्सर भनेको होइन है फेरि, क्यान्सेरु सिमास। योई सिमास भनेको रेडी गर्नु, केही तयारी गर्नु, एकछिन पछाडिको लागि अथवा भोलिको लागि केही योई गरेर राख्नु, रेडी गरेर राख्नु। जस्तो भोलि मलाई कतै जानु छ, सो आज चाहिँ खाना पकाएर राख्छु, योई सितेओकिमास, योई सिमास भन्छ। रामसानले म तेरो कोठामा आउँदैछु, स्यामसुङको चार्जर छ कि छैन भन्यो, मैले भने छन त छैन, तर योई सिमास, म कतै साथीबाट ल्याउन पनि सक्छु, किन्न पनि सक्छु होइन, योई सिमास रेडी गरेर राख्छु म। उमाको इकिमास भनेको राम्रो जानु। तपाईँको स्टडी कस्तो जाँदैछ जापानिज भाषाको कसैले भन्यो भने उमाको इत्तेइमास यो, राम्रो जाँदैछ। उमाको इकिमास यो, राम्रो जान्छ। ओके, तपाईँको काम कस्तो चल्दैछ? उमाको इत्तेइमास, राम्रो जाँदैछ। उमाको इत्तेइमास, राम्रो जाँदैछ, यसरी भन्न सक्नुहुन्छ है त। उमाको इकिमास भनेको राम्रो जानु, उमाई भनेको राम्रो, इकिमास भनेको जानु। होस्यौ स्यो भनेको वारेन्टी। हामी घडी किन्दा, मोबाइल किन्दा भन्छ भने होस्यौ स्यो, वारेन्टी कति छ भन्छ भने सो त्यही है त। होस्यौ स्यो भनेको वारेन्टी। यहाँनिर होस्यौ निन भयो भनेपछि फेरि यो नभएर होस्यौ निन भयो भने स्पोन्सर भन्ने हुन्छ। स्टुडेन्ट भिसामा जापान आउँदै हुनुहुन्छ भने होस्यौ निन वा दारे देशका भनेर प्रश्न गर्छ, तपाईँको स्पोन्सर को हो भनेर तपाईँले भन्नुपर्ने हुन्छ वतासिनो चिची देश भनेर। होस्यौ निन है त, यो चाहिँ होस्यौ स्यो भनेको वारेन्टी। ओकुरी मोनो भनेको गिफ्ट। गिफ्टलाई पुरिजेन्तोहरू ओमियागे भन्ने पढ्नु भएको थियो होला, त्यसरी ओकुरी मोनो पनि भन्छ है त। ओकुरी मोनो, ओकुरी मास भनेको पठाउनु र मोनो भनेको केही चिज, सो पठाएको चिज भनेको त्यो गिफ्ट है त, ओकुरी मोनो। अनि त्यसपछि माचिगाई देनुवा भनेको रङ नम्बर। हामी रङ नम्बर, जापानमा यस्ता रङ नम्बरहरू थुप्रै आउँछन्, फ्रडहरूले पनि गर्छन् कहिलेकाहीँ होइन। सो माचिगाई देनुवा भनेको रङ नम्बर भनिन्छ है त। देनुवा भनेको फोन हो, यो नम्बर त होइन, नम्बरलाई बाङ्गो भन्छ, तर माचिगाई देनुवा भनेको रङ फोन भन्ने हुँदैन, रङ नम्बर हुन्छ है त। अर्को खाखारी निन भनेको चाहिँ चार्जमा भएको मान्छे, ड्युटीमा भएको मान्छे भन्ने बुझ्न सक्नुहुन्छ। ओके, सो जस्तो मेरो कम्पनीको लागि अहिले दुईजना मान्छे कामको लागि मैले बाहिर पठाएको छु भने उनीहरू चाहिँ खाखारी निन हुन् के, खाखारी निन, अहिले उनीहरू ड्युटीमा भएको मान्छे भन्ने बुझ्न सक्नुहुन्छ है त, खाखारी निन। अनि च्युसी सुरु भनेको क्यान्सल गर्नु अथवा स्टप गर्नुलाई च्युसी, च्युसी सुरु भन्छ। च्युसी सुरु भनेको स्टप गर्नु, स्टप, रोकिदिनु, च्युसी सुरु। अनि क्युनी भनेको अचानक, एकदम सडनली, क्युनी, यो चाहिँ जापानमा तेन्जीहरूले एकदम युज गर्छन्। क्युनी यासुमा नाइदियो भन्छ क्या, एकदम अचानक बिदा नबस्नु है, यहाँ कम्पनीलाई गाह्रो पर्छ भन्न खोजेको। क्युनी दोको इकिमासका, अचानक कहाँ जान लाग्यो, क्युनी अथवा केही क्युनी सडनली गर्दैछ भने तपाईँ भन्न सक्नुहुन्छ। तानोसिमिनी सितैमास भनेको रमाइलो मानिरहेको छु अथवा त्यो राम्रो पलको आशा गरिरहेको छु भन्न खोजेको है त। जस्तो तपाईँले भन्नुभयो सेन्से म जापान आउँदैछु, ल भेट्नुपर्छ है भन्नुभयो, मैले भने तानोसिमिनी सितैमास, तपाईँलाई भेट्ने कुरा मैले त्यो आशा गरेको छु, तानोसिमिनी सितैमास, यसरी पनि युज गर्न सकिन्छ है त। कोसु भनेको कोर्स हो, निहोङ्गोको कोर्स, इङ्ग्लिसको कोर्स भन्छ भने हामी कोसु। अनि सुतातो भनेको स्टार्ट, सुतातो भनेको स्टार्ट गर्नु। अनि नायामी भनेको चिन्ता, केही नायामीहरू छ तपाईँलाई भनेपछि केही चिन्ताहरू छ भनेको नायामी भनेको चिन्ता, नायामी, नायामी। ओके, अनि त्यसपछि मेजामासी दोकेही भनेको अलार्म, यो तोकेही होइन है, तोकेही भनेको घडी, दोके योसँग जोडेर आउँदा दोकेही हुन्छ है त। मेजामासी आँखा बेउताउने, घडी भनेको अलार्म भनेको है त, मेजामासी दोके। अनि खाइतो भनेको चाहिँ यान्सर, तपाईँले कोताए पनि पढ्नु भएको छ होला होइन। खाइतो भनेको यान्सर, यान्सरलाई चाहिँ खाइतो भनिन्छ। अनि नारीमास भनेको रिङ, बज्नुलाई चाहिँ नारीमास भनिन्छ। एउटा नारीमास त हामीले हुनु पढेका थियौँ होइन, त्यो अर्को नारीमास हो यो। नारीमास भनेको जस्तो बेरु भनेको बेल, घन्टी, ओके, रवि लामिछाने घन्टी होइन है, बेरुगा नारीमास भनेको घन्टी बज्छ भनेको है त, बेरुगा नारीमास, बेरुगा नारीमास। ओके, अब हामी पढ्दैछौँ बाइवा, धेरै युज हुन्छ, हेर्नु होला है त। बाइवा भनेको चाहिँ इन केस, इन केस यदि यस्तो भयो भने, उस्तो भयो भने के गर्ने त? ओके, सेन्टेन्स हेरेपछि बुझिन्छ, don't worry.
भर्बको जहिले पनि हामी सर्ट फर्म, छोटो फर्म युज गर्नेछौँ। आरिमास छ भने आरु, इकिमास छ भने इक, ताबेमासिता छ भने ताबेता, यस्तो चाहिँ हामीले युज गर्नेछौँ। अनि एक्जेक्टिभको ई केउसीको ई, सामुई बाइवा, तानोसी बाइवा, मुजुखासी बाइवा, न केउसीको न युज गर्नेछौँ, हिचुयो न बाइवा, सिजुखा न बाइवा, युमेइ न बाइवा। ओके, अनि नो नाउनको चाहिँ नो युज गर्नेछौँ है त, यासुमी नो बाइवा। ओके, सेन्टेन्स हेरौँ आउनुहोस्। नेचुगा देता, नेचुगा देरु भनेको चाहिँ ज्वरो आउनु। ओके, नेचुगा देता, नेचुगा देता भनेको ज्वरो आयो भनेको, नेचुगा देता भनेको ज्वरो आयो। ओके, अब पछाडि हेर्नुहोस्, देमासिताको देता भएको है त सर्ट फर्म, अनि बाइवा लाग्छ। नेचुगा देता बाइवा यासुन्दे कुदासाई। इनकेस तपाईँलाई चाहिँ ज्वरो आयो भने, ज्वरो आयो भने यासुन्दे कुदासाई, बिदा बस्नुहोस्। अहिले ज्वरो आएको छैन है फेरि, इनकेस तपाईँलाई ज्वरो आयो भने नेचुगा आत्ता बाइवा अथवा नेचुगा देता बाइवा यासुन्दे कुदासाई, नेचुगा देता बाइवा अथवा रेनराकु सिते कुदासाई, खबर गर्नुहोस्, यसरी चाहिँ भन्न सकिन्छ। पासुवादो भनेको पासवर्ड। ओके, तपाईँले चाहिँ कुनै अफिसमा जानुभएको छ केही अकाउन्ट खोल्नलाई, अब पासवर्ड उसले तपाईँको क्रिएट गरिदिँदैछ अफिसको मान्छेले। ओके, अब तपाईँले भन्नुहोस् त्यो मान्छेलाई पासवर्ड हो वासुरे मासिताको छोटो फर्म वासुरेता हुन्छ है त। पासवादो वासुरेता बाइवा दौ सितारा इदेशका। इनकेस मैले पासपोर्ट भुलेँ भने, अहिले भुलेको छैन, अहिले त उसले भर्खर अकाउन्ट खोलिदिँदैछ, त्यही पासपोर्ट लेखेको पनि छ। ओके, तपाईँले अब सोध्नुहोस् त्यो मान्छेलाई पासवादो वासुरेता बाइवा दो सितारा इदेशका, के गर्दा ठिक हुन्छ भनेको दो सितारा इदेशका। ओके, यो दो सितारा इदेशका एकदम कण्ठ गर्नु होला, धेरै काम लाग्छ है त दो सितारा इदेशका। अब सिगोतोमा काममा चाहिँ तपाईँले केही काम पाउनु भएन भने सुमसे दो सितारा इदेशका के गर्दा ठिक होला, यस्तो यस्तो भयो त्यहाँनिर दो सितारा इदेशका, यसरी चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ अरूलाई। ओके, पासुवदो वासुरेता बाइवा दो सितारा इदेशका तपाईँले सोध्नुभयो अफिसको मान्छेलाई। अब अफिसको मान्छेले भन्छ पासवादो वासुरेता बाइवा, इनकेस तपाईँले पासपोर्ट बोल्नुभयो भने कोचिरानी देनुवा सितेको दासाई, यहाँ फोन गर्नुहोस्। ओके, पासवादो वासुरेता बाइवा कण्ठ गर्नुलाई। जिसिनगा, जिसिन भनेको भूकम्प है त, जुन जापान नेपालमा आइरहेको छ। जिसिनगा ओकिता भनेको भूकम्प आउनु, जिसिनगा ओकिमासिता भन्छ, ओकिमासिताको सर्ट फर्म ओकिता। जिसिनगा ओकिमासिता भनेको भूकम्प आयो। जिसिनगा ओकिमासिता, जिसिनगा ओकिता बाइवा ओचिचुइते कुदासाई। ओचिचुकु भनेको चाहिँ कुल हुनु, शान्त हुनु जस्तो क्या, त्यो नआत्तिनु के, पुरा प्यानिक नहुनु, ओचिचुकु शान्त हुनु, बरु के गर्ने त्यो सोच्नु के। ओके, ओचिचुइते कुदासाई, ओचिचुइते कुदासाई, जस्तो इक्जामको बेला पनि तपाईँ आत्तिनु भने बिग्रिन्छ, ओचिचुइते कुदासाई के। ओके, अनि जिसिनगा ओकिता बाइवा, इनकेस भूकम्प आयो भने जिसिनगा ओकिता बाइवा, अहिले भूकम्प आएको छैन, इनकेस कहिलेकाहीँ भूकम्प आयो भने ओके जिसिनगा ओकिता बाइवा ओचिचुइते कुदासाई, यसरी युज गर्न सकिन्छ। खाजी, खाजी भनेको आग लागि। ओके, खाजी भनेको आग लागि हो। यो त ई केउसी पनि होइन, पछाडि ई पनि छैन, न केउसी पनि होइन, यो त भर्ब पनि होइन, मास केही पनि छैन। ओके, अब हामी भन्न सक्छौँ खाजी भनेको आग लागि, नाउन हो यो। खाजी नो बाइवा, खाजी नो बाइवा। हामीले यहाँ पनि यो ओकिता नराख्ने हो भने जिसिन भनेको त नाउन नै हो, यो नराखेपछि चाहिँ जिसिन नो बाइवा पनि भन्न सक्छौँ है त। जुन सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ। जिसिन नो बाइवा ओचिचुइते कुदासाई अथवा जिसिनगा ओकिता बाइवा ओचिचुइते कुदासाई। खाजिनो बाइवा, यदि आगलागी भयो भने, इनकेस कहिलेकाहीँ आगलागी भयो भने खाजिनो बाइवा इची इची क्यु बान्नी देनुवा सिते कुदासाई ह्याकु जिउ क्यु, यो चाहिँ आगलागी भयो भने तपाईँले यसमा कल गर्नुपर्ने हुन्छ। ओके, खाजिनो बाइवा इची इची क्यु बान्नी देनुवा सिते कुदासाई, इची इची क्यु बान्नी देनुवा सिते कुदासाई, खाजिनो बाइवा। ओके, ओकुरेरु बाइवा, यो पनि एकदम युज हुन्छ। कहिलेकाहीँ काममा तपाईँ ढिलो आउने अथवा स्कुलमा ढिलो आउने होइन, अथवा कुनै आरुबाइतोमा ढिलो आउने गर्नुभयो भनेपछि त्यो त्यहाँको म्यानेजरले तपाईँलाई भन्न सक्छ। ओकुरेरु बाइवा, ओकुरेमास भनेको ढिलो गर्नु। ओकुरेरु बाइवा देनुवा सिते कुदासाई, फोन गर्नुहोस्। यो जतै गर्नुपर्छ जापानमा। नेक्स्ट, ओखानेका, ओखाने भनेको दाम, हिचुयौ भनेको के त? यो भर्ब पनि होइन, यो नाउन पनि होइन, यो ई पनि होइन, पछाडि ई पनि छैन, यो के हो त? नाक्यौसी हो। ओके, ओखानेगा हिचुयौ भनेको आवश्यक। ओखानेगा हिचुयौ न बाइवा रेनराकु सिते कुदासाई, न केउसी भएको कारणले हामीले न लगायौँ पछाडि। ओके, ओखानेगा हिचुयौ न बाइवा, इनकेस तपाईँलाई पैसाको आवश्यक पर्छ भने ओखानेगा हिचुयौ न बाइवा, सधैँ पैसाको आवश्यक पर्छ भन्न चाहिँ। सो ओखानेगा हिचुयौ न बाइवा रेनराकु सिते कुदासाई, रेनराकु सिते कुदासाई भनेको खबर गर्नुहोस् भनेको। यस्तो कसले भन्छ त? बाबाआमा नै होलान्। ओखानेगा हिचुयौ न बाइवा रेनराकु सिते कुदासाई। निहोङ्गोगा, जापानिज भाषा चाहिँ निहोङ्गोगा मुजुखासी भनेको के हो त? यो ई केउसी हो, लास्टमा ई छ। तानुसी, मुजुखासी, सामुई, आचुई, ताखाई, हिकुई, यिनी के हुन् त? ई केउसीहरू हुन्। सो ई केउसी छ भने त सोनोमामा बाई लगाउने। निहोङ्गोगा मुजुखासी बाइवा एइगो बेङ्क्यौ सिते कुदासाई। इनकेस तपाईँलाई जापानिज भाषा गाह्रो लाग्यो भने तपाईँले इङ्ग्लिस पढ्नुहोस् भनेको छ। इङ्ग्लिस पनि गाह्रै हुन्छ। ओके, निहोङ्गोगा मुजुखासी बाइवा एइगो बेङ्क्यौ सिते कुदासाई। सोनो खाबाङ्गा ताखाई बाइवा, यदि त्यो झोला महँगो छ भने, इनकेस त्यस्तो झोला चाहिँ महँगो छ भने खावानाइ दे कुदासाई, नकिन्नुहोस् भनेको है त। ताखाई बाइवा, आचुई बाइवा, गर्मी छ भने, सामुई बाइवा, जाडो छ भने, यसरी चाहिँ हामीले बाइवाको युज गर्न सक्छौँ। आफैले चार पाँचवटा सेन्टेन्स चाहिँ अनिवार्य बनाउनु होला, अनि बुझिन्छ। नबुझेको कुरा तल कमेन्टमा गर्नु होला। अब हामी नो नीतिर जानेछौँ है त। नो नि एकदम धेरै युज हुन्छ र तपाईँ जान्नुहुनेछ यो भिडियोको अन्तिमसम्म है त। यसको भन्दा अगाडि हामीले भर्बलाई सर्ट फर्म अथवा प्लेन फर्म मैले अघि नै भनिसकेँ, अघिकै जस्तो है त। अनि एडजेक्टिभहरूलाई इकेउसी, नाकेउसी अनि नाउनको पछाडि पनि न थप्नेछौँ। यो सेन्टेन्स हेरेपछि बुझिन्छ है त। यो सूत्र चाहिँ कण्ठ गर्नु होला। आचुई छ नि, जस्तै आचुई गर्मी, सामुई, दानुसी, पछाडि इकेउसीहरू, यिनीहरूको पछाडि सिधै नोनी लगाउन सकिन्छ। आचुई नोनी भनेको गर्मी भए पनि, आचुई नोनी आनो हितो वा ज्याकेत्तो गा कितेरो, यस्तो गर्मीमा पनि उसले ज्याकेट लगाइरहेको छ भन्नलाई चाहिँ कोन्नानी आचुई नोनी ज्याकेत्तो गा कितेरो, ज्याकेट लगाएको छ। सामुई नोनी टिस्याचुगा कितेरो, जाडो भए पनि उसले टी सर्ट लगाएको छ। सामुई नोनी तिस्याचुगा कितेरो, यसरी चाहिँ भन्न सकिन्छ। जस्तो हेर्नुहोस् इक्जाम्पल, रामसान क्यौवा, आज चाहिँ यासुमी भनेको नाउन भयो, यसको पछाडि हामीले न थप्ने है त। यासुमी ना नोनी सिगोतोनी इत्ता, यासुमी भनेको बिदा हो। क्यौ आज चाहिँ बिदामा पनि ऊ काममा गएछ क्या, झुकिएर गयो कि कसरी गयो। यासुमी नानोनी सिगोतोनी इत्ता, हामीले भन्छौँ नि आज त दोयोबी पनि त्यो मान्छे त स्कुल गएछ भन्छौँ नि, त्यस्तै दोयोबी नानोनी गाक्कोये इत्ता। रामसान, हरिसान, गीतासान वा दोयोबी नानोनी गाक्कोये इत्ता। उनीहरूलाई चाहिँ अर्को सोमबार जस्तो लाग्यो कि, सो त्यसरी पनि जान सकेका हुन्छन् होइन। गाम्बात्ते बेङ्क्यौ सिता नोनी, सीमा सीताको सर्ट फर्म सीता। गाम्बात्ते बेङ्क्यौ सीता भनेको चाहिँ एकदम हार्ड स्टडी गरे, एकदम कडा स्टडी गरे भनेको गाम्बात्ते बेङ्क्यौ सीता नोनी गोखाको देखिमासेन देसिता, पास हुन सकिन भनेको। त्यसरी अध्ययन गरेर पनि पास हुन सकिन, यस्तो गरेर पनि यस्तो भयो, त्यस्तो गरेर पनि यस्तो भयो भन्छन् नि। सो त्यस्तै किसिमका सेन्टेन्स हो क्या। त्यस्तो मेहनत गरेपछि त पास हुनु पर्थ्यो नि त होइन, तर पास हुन सकिन, हामीले सोचे भन्दा फरक। जस्तो के हो यासुमी बिदा भएपछि त ऊ घरमै बस्नु पर्थ्यो नि त, सिगोतोनी इत्ता काममा गयो। अब गाम्बात्ते बेङ्क्यौ सीता भनेको एकदम हार्ड स्टडी गर्यो, नोनी गोखाको देखिमासेन देसिता, ऊ पास हुन पर्थ्यो नि त होइन, त्यस्तो स्टडी गरेको त, तर पास हुन सकेन। पोखरा इखानाइदे तो इत्ता नोनी, पोखरा इखानाइदे तो इत्ता नोनी, पोखरा नजा भनेर भने भनेको है त। नजा, पोखरा इखानाइदे कुदासाई ने भने मैले मेरो भाइलाई पोखरा इखानाइदे भने, तर त्यो गइहाल्यो। अब म के भन्छु त, पोखरा इखानाइदे तो इत्ता नोनी नान्दे इकिमासिताका किन गएको, नान्दे भनेको किन, नान्दे इकिमासिताका किन जानुभएको हैन। पोखरा इखानाइ दे तो इत्ता नोनी नान्दे इकिमासिताका यसरी युज गर्न सकिन्छ है। माया सानगा योजिनी आऊ 4 बजे भेट्ने भनेको कसले? माया सानगा योजिनी आऊ, आऊ आइमास भनेको भेट्नु, योजिनी आऊ याकुसोकु भनेको प्रमिस बाचा, याकुसोकु सीता नोनी 4 बजे भेट्ने बाचा गरे पनि किमासेन देसिता आइन भनेको है त। माया सानवा योजिनी आऊ याकुसोकु सीता नोनी किमासेन देसिता आइनन भनेको है त। माया सानका योजिनी आऊ याकुसोकु सिमासिता को सीता, याकुसोकु सीता नोनी किमासेन देसिता। सिउकुदायो, सिउकुदाई भनेको होमवर्क है त। सिउकुदायो सिमासिता भनेको होमवर्क गरे भनेको थाहा छ नि हैन। सिउकुदायो सिमासिता भन्नुहुन्छ नि तपाईँ। सो त्यही सेन्टेन्स सिउकुदायो सिमासिताको सर्ट फर्म सीता, सिउकुदायो सीता नोनी सेन्सेनी ओकोरारेता भनेको सेन्सेबाट गाली पाएँ भनेको, सेन्सेबाट रिसाइ पाएँ भनेको है त। सिउकुदायो सीता नोनी। अब होमवर्क गरेपछि त गाली नपाउनु पर्ने हो नि त, तर सिउकुदायो सीता नोनी होमवर्क गरेर पनि सेन्सेबाट रिसाइ पाएँ मैले भन्ने किसिमको सेन्टेन्स क्या। अब होमवर्क केही मिस्टेक भएको थियो कि होइन। सिउकुदायो सीता नोनी सेन्सेनी ओकोरारेता। साक्की देनुवा सीता नोनी, साक्की देनुवा सिमासिताको सोटो फर्म सीता, साक्की देनुवा सीता नोनी वासुरेमासिताका बिर्सिनु भयो भनेको। मैले कसैलाई फोन गरेँ अफिसमा, मैले त चिनिनँ भन्छ उताबाट, साक्की देनुवा सीता नोनी, अघि भर्खर फोन गरेको होइन भन्न खोजेको क्या, साक्की देनुवा सीता नोनी यसरी चाहिँ युज गर्न सकिन्छ। अब त्यहाँनिर किताब राख्नु भएको थियो, तपाईँले बच्चा बच्चीलाई किताब नचलाउनु है, नछुनु है किताब भन्नुभएको थियो, तर उनीहरू गएर छोइदिएछन्। तपाईँले भन्नुभयो सावारा नाइदे तो इत्ता नोनी, सावारा नाइदे तो इत्ता नोनी। अब त्यहाँनिर भात थियो, नखानु है भनेर तपाईँको मम्मीले भन्नुभएको थियो, तपाईँले खाइदिनु भयो। ताबे नाइदे तो इत्ता नोनी, नखा भनेर भनेको होइन, अथवा भने पनि तैँले खाइदिन्छस् भन्ने किसिम हो क्या। ताबे नाइदे तो इत्ता नोनी, इखा नाइदे तो इत्ता नोनी, नजा भनेर भनेको होइन। ओके साथीहरू, नबुझेको कुरा चाहिँ कमेन्टमा लेख्नु होला। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.